तर सक्दैन नि फेरि। नानु यता रहेछ नि होइन, रातो माटामा। यता हाम्रो बहिनीहरू के के कति कति पढ्छ अरे हाम्रो बहिनीहरूले भनिदिनु?
छमा।
छमा होइन? ल ठिक छ, मस्तै पढ्नुपर्छ। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम यसरी हेर्नुभयो होला है, टक्क लगाएर गाइस होइन। आज चाहिँ म टक्क है हाम्रो फलमखिलीतिर यसो भ्यू देखाउने प्रयास गर्ने चाहिँ। यहाँको भ्यूको त गाइस बवाल छ है, बवाल छ है। अनि टक्क लगाएर गाइस कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि बताउनुहुन्छ, नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। टक्क लास्टसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट पनि गर्नु होला गाइस। यहाँको नजरिया त गाइस बवाले छ है, बवाले छ है, बवाले छ है। टक्क लगाएर होइन यहाँको ड्रोन सुट हान्ने छु, कस्तो हुनेछ अनि कमेन्टमा हेरेर बताउनु होला।
Find me in the corner of the room, not ready to resume, 'cause I can't take it. Don't wanna be alone, but I'm not in the zone. I'm looking for somebody. I'm looking for somebody. I'm looking for somebody.
यहाँबाट पनि म गाइस निक्लिन्छु। आजको बाटोको हाल चाहिँ यस्तो छ नि, खबिल्ट हेरौँ न कत्रो खाना आमामामा नि, तर सक्दैन नि फेरि, सक्छ त भनेको। माकी डस यो हो नि फेरि पारा पारा। अब हामी खोलामा जानुपर्ने हुन्छ। Wow, very nice. यहाँ त बाटो बन्दै रहेछ त, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भने जस्तो बाटो बनाउँदै रहेछ है। टक्क यहाँबाट माथि चाहिँ फलमखेली जाने बाटो गएछ है। यहाँ तल चाम्रे भन्छ, चाम्रेमा ड्रोन सुट हानेको। अनि यहाँबाट पनि अब म निक्लिनु पर्ने भनेको टक्क लगाएर अघि चाहिँ जेसिबीले बाटो बनाउँदै हुनुहुँदो रहेछ। अब कति बेर उम्मिनु पर्छ थाहा त छैन है। बल्ल सफा भयो गाइस होइन। अनि म यहाँबाट निक्लिन्छु अब। बाटो चाहिँ यता सोर्दै रहेछ नि त, त्यो भएर पनि गाह्रो परिदियो कि 15-20 मिनट चाहिँ यहीँ उम्मे। अब चाहिँ निक्लिनु लाग्यो है। तर बवाल बाटो सोरेछ है यो फलमखेलीतिर जाने बाटो चाहिँ। आज बल्ल दसैँभन्दा पहिले सोर्नु पर्ने बाटो आज चाहिँ चिलिम च्वाट बाटो बनाएछ है। ल यतिको चाहिँ प्रगति यता भएको रहेछ है गाइसहरू। यहाँ चाहिँ दोकानमा टक्क बसेर है नास्ता गर्ने ठाउँ। पहिला पहिला म यहाँ बस्थेँ गाइस, आज चाहिँ बस्न मन थिएन है। तर बाटो जे पनि छ यहाँ बन्दैछ नि, यस्तो बवाल बन्दैछ नि, कुरै छोड्नु के, खतरा बन्छ है यो बाटो बनिसकेपछि बवाल। अब माथिसम्म हालिदिनु भएछ बाटोमा त। ल खतरा बन्दैछ गाइस होइन। जे होस् यहाँ चाहिँ आजभन्दा गाइस मैले 6-7 महिना पहिला पनि यहाँको भिडियो राखेको थिएँ है। अनि तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ यो मन्दिरको है। तर बब्बाले हेरिदिनु भएको थियो कि, सबैले मन पराइदिनु भएको थियो कि। यहाँ चाहिँ उपल्ला फलमखेली भन्छन् है। यहाँबाट उता फेरि बाटो सायद बनिएको छैन होला, पहिलेदेखि राम्रै छ नि त। यहाँबाट तल चाहिँ बाटो खराब थियो नि त, ग्रेभलिङ भएको थिएन है। अनि यहाँ माथितिर गइसकेपछि फेरि पिच बाटो पनि छ कि फेरि बब्बाल है। त्यही भएर पनि तलपट्टि चाहिँ अब ग्रेभलिङ गर्ने बाटो साटो बनाउनको इस्टिमेट स्टार्ट भएको अवस्था छ है।
झबै दाइलाई धेरै धेरै धन्यवाद छ यतिको चाहिँ प्रगति गर्नुभएकोमा है। अझै हुँदैछ, गर्दै हुनुहुन्छ, गर्दै जानु होइन, अघि बढ्दै जानु, त्यही नै हो। अनि यहाँभन्दा धेरै त केही पनि अब के भनौँ र है दाइलाई, आफै जानी मान्ने हुनुहुन्छ, मेरो साहब तपाईँ नै हो है। टक्क म चाहिँ अब धारापानीको बजारमा आमामा रोड किङ आउनुभयो के बबाल, यस्तो धुलो उडाउँछ नि, यस्तो धुलो उडाउँछ माकुरी खत्तम भइगयो त यार, पुरा ढुट्टो बनाएर हिँड्छ कि फेरि। आमामा हरे बिजोको लोड हाल्छ नि फेरि यहाँ, अनि त्यो भएर पनि गाह्रो छ कि। जानु जानु जान्छ जान्छ, रोड किङ भन्न चिनिन्छ फेरि है।
कहाँ पनि नरोकिकन अलि भित्र हाल्नुहोस्, टिप्परले यता साइड दिनु।
अझै आउँछन् र आउँदैन होला। ढुट्टो रहेछ त बाटो त यार, तल त यार बनाउनु लागेको रहेछ कि फलम खिल्तिर।
धुलो बनायो है।
अरू सन्चै आरामै ब्रदर। ल